नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता। रोल्पाको पहिरोमा बेपत्ता भएका दुईजना महिला मृतक अवस्थामा फेला। 5 प्रदेशमा भागभण्डा, एमालेलाई कोशी, बागमती र लुम्बिनी, नेकपालाई कर्णाली र सुदूरपश्चिम कसलाई, यसबारे सब जानकारी। रसुवा स्थित भोटेकोशी नदीमा इबी गाडी खस्यो, कतिजनाको ज्यान गयो, यसबारे सब जानकारी। निर्मला पन्तको घटना अपडेटबारे भर्खरै आयो ठुलो खबर। काली गण्डकी नदी किनारमा महिलाको शव फेला। यसरी बाहिरिएको थियो त्रिवि एमबिएसको प्रश्नपत्र। काङ्ग्रेस तयार नहुँदा एमालेसँग प्रदेशमा सत्ता सहकार्य वर्षमान पुन। र मोरङमा घरबाट हराएकी 4 वर्षीय बालिकाको हत्या, 200 मिटर टाढा भेटियो शव। घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रोल्पाको सुनछहरी गाउँपालिका 1 सेरमा स्थित दवाङ लेकमा शुक्रबार दिउँसो पहिरो जाँदा बेपत्ता भएका दुईजना महिला मृतक भेटिएका छन्। मृतक भेटिनेमा गाई बाख्रा चराउन गएकी स्थानीय महिला 35 वर्षीय अमिरा घरती मगर र 38 वर्षीय असोजी घरती मगर रहेको सुनछरी गाउँपालिका अध्यक्ष धनबहादुर पुनले जानकारी दिए। अध्यक्ष पुनको जानकारी अनुसार सोही पहिरोमा परेर 62 वर्षीय कुले घरती गम्भीर घाइते भएका छन्। उनको उपचार गरी स्थानीय सेरम स्वास्थ्य चौकीमा लगिएको उनले जानकारी दिए। मृत्यु भएका दुई महिलाको शव समेत फेला परिसकेको छ। पहिरोमा केही पशु चौपाया पनि परेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार दिउँसो करिब 1:10 बजे गाई बाख्रा चराइरहेका बेला माथिबाट एक्कासी पहिरो खसेको थियो। लगत्तै पहिरो प्रहरीको टोली घटनास्थल पुगेर खोजी कार्यमा खटिएको थियो। घटनाको थप विवरण आउन भने बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, मोरङबाट भर्खरै अर्को भेरी ब्याड न्युज आएको छ। मोरङको सुनवर्षे नगरपालिका 9 डाइनिसा स्थित मुस्लिम टोलमा शुक्रबार अपराह्न घरबाट हराएकी 4 वर्षीय बालिका कायनत परवीन खातुनको हत्या भएको खुलेको छ। साँझ घरदेखि करिब 200 मिटर तल टाढा उनको शव फेला परेको प्रहरीले जनाएको छ। बालिकाको निधार र कञ्चटमा गहिरो चोट रहेको तथा शव अर्धनङ्ग अवस्थामा भेटिएपछि प्रहरीले योजनाबद्ध हत्या भएको आशंकामा अनुसन्धान तीव्र बनाएको छ। प्रारम्भिक अनुसन्धानमा बलात्कार भएको सङ्केत देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी कवित कटुवालका अनुसार स्थानीय जफारुल मियाको 4 वर्षीय छोरी कयानत शुक्रबार अपराह्न करिब 4 बजेदेखि सम्पर्कविहीन भएकी थिइन्। परिवार र स्थानीयले घर वरपर बाटोघाटो, बारी तथा खाल्टाखुल्टीमा खोजी गर्ने क्रममा साँझ करिब 7:30 बजे उनको शव फेला परेको थियो। प्रहरीका अनुसार घटनास्थलमा पुग्दा बालिकाको निधार र कञ्चटमा गहिरो चोट देखिएको थियो। शव अर्धनङ्ग अवस्थामा भेटिए पनि घटनास्थल र शवको प्रारम्भिक अवस्थाको आधारमा यौन हिंसा भएको सङ्केत हालसम्म नदेखिएको एसपी कटुवालले जानकारी दिए। उनका अनुसार बालिकाले माथिल्लो कपडा नलाएको अवस्थामै घरबाट बाहिरिएको भन्ने विवरण परिवारबाट प्राप्त भएको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानको क्रममा बालिकाका अभिभावकसँग रहेको पुरानो रिसिभीका कारण कसैले बालिकाको हत्या गरी शव फालेको हुन सक्ने आशंका गरेको छ। यद्यपि हत्या कसले, किन र कुन उद्देश्यले गरेको भन्ने विषय अझै पुष्टि नभएको र त्यसबारे विस्तृत अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै एसपी कटुवाल सहितको प्रहरी टोली घटनास्थल पुगेको थियो। आवश्यक कानुनी प्रक्रिया पुरा गरेपछि बालिकाको शव शुक्रबार राति करिब 11:30 बजे पोस्टमार्टमको लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। प्रहरीले पोस्टमार्टम प्रतिवेदनपछि मृत्युको वास्तविक कारण र घटनाको प्रकृति थप स्पष्ट हुने जनाएको छ। घटनामा संलग्न व्यक्तिको पहिचान हालसम्म हुन नसकेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रङ्गेलीका इन्सपेक्टर अशोक कुमार झाको नेतृत्वमा विशेष अनुसन्धान टोली परिचालन गरिएको छ। टोलीले घटनास्थलबाट भौतिक प्रमाण सङ्कलन गर्नुका साथै स्थानीय बासिन्दा र परिवारसँग सोधपुछ गरी घटनाको कारण र संलग्न व्यक्तिको खोजी गरिरहेको छ। मृतक कायनत जुफारुल मियाका दुई छोरा र एक छोरीमध्ये एक्लै छोरी रहेको खुलेको छ। उनको हत्या भएपछि परिवार शोकमा डुबेको छ भने स्थानीय समुदायमा पनि त्रास फैलिएको छ। घटनापछि स्थानीय बासिन्दा र आफन्तले निष्पक्ष अनुसन्धान गरी दोषीलाई यथाशीघ्र पक्राउ गरेर कानुन बमोजिम कडा कारवाही गर्न माग गरेका छन्। अनुसन्धानको लागि घटनास्थल पुगेका एसपी कटुवालसँग स्थानीयले घटनाको सत्य तथ्य सार्वजनिक गर्न र अपराधीलाई शीघ्र कानुनी दायरामा ल्याउन आग्रह गरेका थिए। स्थानीय मोहम्मद अन्सारीले आफ्नो क्षेत्रमा यति सानो बालिकाको हत्या भएको घटना पहिलो पटक भएको बताउँदै अनुसन्धानमा समुदायले पूर्ण सहयोग गर्न तर दोषीलाई छिटो सार्वजनिक गरी कारवाही गर्नुपर्ने माग गरे। प्रहरीले घटनाका सबै सम्भावित पक्षलाई आधार बनाएर अनुसन्धान अघि बढाइएको र पोस्टमार्टम प्रतिवेदन, फरेन्सिक प्रमाण तथा अन्य अनुसन्धानको आधारमा घटनाको वास्तविक कारण सार्वजनिक गरिने जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, गुल्मीको कालीगण्डकी गाउँपालिका 4 पनौटा स्थित कालीगण्डकी नदीको बगरमा एकजना महिलाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार शनिबार दिउँसो स्थानीयवासीले नदीले बगाएर ल्याइएको जस्तो देखिने एक महिलाको शव घोप्टो परेको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटनास्थलमा पुगेर अनुसन्धान गर्ने क्रममा उक्त शव बागलुङ जिल्ला जैमिनी नगरपालिका 7 डोफाफाट निवासी करिब 45 वर्षीय शकुन्तला शर्माको रहेको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डिएसपी वीरेन्द्रवीर विश्वकर्माले जानकारी दिनुभयो। मृतकको छिमेकी प्रकाश चालिसे लगायतले शवको पहिचान गरेका हुन्। प्रहरीका अनुसार शकुन्तला शर्मा शनिबार बिहान करिब 4 बजेदेखि घरबाट सम्पर्कविहीन रहेको बुझिएको छ। उनी लामो समयदेखि मानसिक रोगको उपचार गराउँदै औषधि सेवन गर्दै आएको प्रारम्भिक जानकारी प्राप्त भएको प्रहरीले जनाएको छ। घटनाबारे मृतकका आफन्तलाई जानकारी गराइसकेको प्रहरीले जनाएको छ। शवको कानुनी प्रक्रिया पुरा गरी पोस्टमार्टमको लागि पठाउने तयारी भइरहेको छ भने घटनाको थप अनुसन्धान जिल्ला प्रहरी कार्यालय गुल्मीले गरिरहेको छ। त्यस्तै दर्शकबिन, रसुवाको गोसाईकुण्ड गाउँपालिका 5 स्याफुबेसीमा सडकबाट भोटेकोशी नदीमा खसेर एक इभी गाडी चालकसहित बेपत्ता भएको छ। शनिबार साँझ 5:40 बजीतिर स्याफुबेसीबाट थुन्चेतर्फ आउने लागेको अनटेस्ट इभी गाडी एकाएक सडकमा खसेको हो। उक्त गाडी खसेको भिडियो चिलिमे जलविद्युत केन्द्रको सीसीटिभीबाट कैद भएको थियो। सो भिडियो अहिले सामाजिक सञ्जालमा छाएको छ। जिल्ला प्रहरी कार्यालय रसुवाका अनुसार उक्त गाडीमा चालकको पहिचान अहिलेसम्म खुलिसकेको छैन। इन्सपेक्टर दिल्ली राज सापकोटाका अनुसार अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको टोलीले गाडी र चालकको खोजी गरिरहेको छ। उनले गाडीमा चालक मात्रै सवार रहेको जानकारी प्राप्त भएको जानकारी दिए। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले नेपाली काङ्ग्रेस तयार नहुँदा प्रदेशहरूमा वाम सहकार्यको निर्णय लिनु परेको बताएका छन्।
प्रदेशको सत्ता सहकार्यबारे एमालेसँग 3 बुँदे सहमति पत्रमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्दा साक्षी बसेका नेता पुनले यो सहकार्यलाई सकारात्मक रूपमा लिन आग्रह गरे। प्रदेशहरूबाट बजेट बनाउनै नसक्ने स्थिति देखियो, एउटा राजनीतिक सङ्कट आयो। यो सङ्कटको समाधान तीनवटै दल मिलेर गरौँ भन्ने हाम्रो प्रस्ताव थियो, पुनले भने, तर काङ्ग्रेस तयार भएन। त्यसपछि हामीले डेडकल फुकाउने काम गरेका छौँ। एमालेसँग सत्ता सहकार्यको निर्णय गर्दा विगतमा भन्दा पनि आगतलाई हेरेर गरिएको उनले बताएका छन्। आगत हेरेर यो निर्णय लिएका हौँ। थप कुरामा बिस्तारै छलफल होला। 1000 माइलाको यात्रा एक पाइलाबाटै सुरु हुन्छ, उनले भने। तर तत्कालै भने प्रदेश सरकार प्रभावकारी र सफल बनाउनमा केन्द्रित हुने उनले बताएका छन्। उनले भने, हाम्रो फोकस जनताको विकास र सुशासनमा केन्द्रित हुन्छ। बजेटहरू रिभ्यू हुन्छ। सङ्घीयतालाई बलियो बनाउने र जनतामा विश्वास जोगाउने काम गरिन्छ। बाँकी अपडेट अर्को भिडियोमा।